नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, जेनजी आन्दोलनपछि नेपालका पुराना राजनीतिक दलहरूमा अहिले विशेष महाधिवेशनको तयारी सुरु भएको छ। आन्दोलनपछि नेतृत्व परिवर्तन हुनुपर्ने विषयमा राजनीतिक दलहरूभित्र बहस सुरु भएपछि नेकपा माओवादी केन्द्र र नेकपा एमाले आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने औपचारिक निर्णय गरेका छन्। माओवादी केन्द्रले सबै तहका कमिटी भङ्ग गरेर मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ। यद्यपि मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णयमा माओवादी नेता जनार्दन शर्मा लगायतका नेताहरूले भने असहमति जनाएका थिए। तर पनि माओवादी अब महाधिवेशन केन्द्रित भइसकेको छ। माओवादीमा विशेष महाधिवेशन भए पनि अध्यक्षमा फेरि प्रचण्ड दोहोरिने निश्चित प्राय छ। यता अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने बहस सुरु भएको नेकपा एमाले समेत मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ। सचिवालय बैठकले गरेको निर्णय अनुमोदन गर्न नेकपा एमाले केन्द्रीय समितिको बैठक समेत बोलाएको छ। एमाले केन्द्रीय समितिको बैठकमा महाधिवेशनबारे छलफल हुनेछ। त्यसअघि एमाले सचिवालय बैठकमा बहुमत नेताहरूले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण गर्नुपर्ने विषयमा मुख खोलेका थिए। एमालेमा एक छत्र राज गर्दै आएका अध्यक्ष ओली विरुद्ध जेनजी आन्दोलन अघि मुख खोल्ने हिम्मत नेताहरूमा देखिएको थिएन। तर अहिले भने शीर्ष तहकै नेताहरू विकल्प खोज्ने पक्षमा देखिएपछि त्यसकै समाधानका लागि मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णयमा एमाले पुगेको छ। यसअघि चितवन महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेका भीम रावलसहित घनश्याम भूषालहरू अहिले एमालेमा छैनन्। अब मङ्सिरमा हुने महाधिवेशनमा समेत अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गर्ने आँट कुनै नेताले देखाउलान् वा नदेखाउलान् त्यो भने हेर्न बाँकी नै छ।
छलफलमा के छ भने चाहिँ नेतृत्वलाई चाहिँ रूपान्तरण गर्नुपर्छ, यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ। अब अहिलेको चाहिँ परिस्थितिलाई चाहिँ मध्यनजर गरेर नेतृत्वमा चाहिँ हेरफेर गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ निस्केको आएको। अब यसले केन्द्रीय कमिटीको बैठक 29 देखि 31 सम्म बैठक बस्दैछ, यसले चाहिँ निरूपण गर्छ यसको।
भनेपछि यो योगेश्वर भट्टराई र गोकर्ण विष्टले अध्यक्ष ओलीको राजीनामा माग्नुभयो भन्ने कुरा आयो।
होइन, यो एकजना व्यक्तिले भन्दा पनि त्यहाँ बसेका पदाधिकारीहरू, सचिवालयमा रहेका सबै कमरेडहरूले त्यस्तो खालको चाहिँ कुराहरू आएको हो।
भनेपछि यो अहिलेको परिस्थितिमा उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई?
होइन, मैले त के छ भन्दाखेरि अब अहिलेको परिस्थिति नेकपा एमाले म एकजना सिङ्गल व्यक्तिको भन्दा पनि केन्द्रीय कमिटीको बैठक चाहिँ बस्दैछ। केन्द्रीय कमिटीको बैठकले चाहिँ निर्णय गर्छ यसको बारेमा। म पनि पोलिट ब्युरो सदस्य हो, मेरो व्यक्तिगत धारणा भन्दा पनि समग्र साझा धारणा चाहिँ हुन्छ र नेतृत्व हस्तान्तरण गर्नुपर्ने अथवा चाहिँ हेरफेर गर्नुपर्ने कुराहरू चाहिँ छ भने त्यो केन्द्रीय कमिटीको बैठकले, सचिवालय बैठकले जे खालको निर्णय गरेको छ त्यसैलाई चाहिँ त्यसको पेरिफेरीमा रहेर केन्द्रीय कमिटीको बैठकले चाहिँ निर्णय गर्छ। जेनजीको सरकार चाहिँ होइन, यो कसले भन्यो जेनजीको सरकार?
जिन्दगी चाहना अनुसार बनेको सरकार।
यदि चाहना होला, जेनजीका केही व्यक्ति, सर्टेन व्यक्तिको चाहिँ चाहनामा सरकार बनेको छ। यी व्यक्तिहरू जेनजीका प्रतिनिधि होइनन्। अवश्य पनि यो बुझ्नु सबै नेपालीले बुझ्दा हुन्छ। यिनीहरू चाहिँ विभिन्न चाहिँ कालखण्डमा विभिन्न किसिमका चाहिँ तडकभडक गरेका, त्यस्ता किसिमका चाहिँ तिता मिठा चाहिँ अमिला दिनहरू अथवा समय व्यतीत गरेका चाहिँ व्यक्तिहरू चाहिँ त्यहाँ आएर चाहिँ सरकारमा बसेका छन्। यिनीहरूको पनि चाहिँ खोतलास हुन्छ अवश्य पनि। अनि पछि चाहिँ नेपाली जनताले पछि थाहा पाउँछ। जेनजीहरूको भइदिएको भए 28 वर्षको, 26 वर्षको, 25 वर्षको चाहिँ एउटा युवा अहिले त संसारमा चाहिँ 14 वर्षको चाहिँ विद्यावारिधि गरेको चाहिँ रेकर्ड छ। 23 वर्षको संसारमा चाहिँ पहिलो विद्यावारिधि गर्ने दर्शनशास्त्रमा चाहिँ कार्ल मार्क्स हुन्। अनि अहिले त 14 वर्षको उमेरमा विद्यावारिधि गर्ने मान्छे छन् भने, व्यक्तिहरू छन् भने जेनजीका भाइ बहिनीहरू के त्यो कोही पनि छैनन् र जेनजीको नेतृत्व कोही पनि छैन। तिनीहरू चाहिँ अधिकांश जेनजी आफै पनि चाहिँ युवाहरू चाहिँ त्यसको नेतृत्व गर्न सक्थे नि।
काम त के छ भन्दाखेरि काम गर्दै जाने, सिक्दै जाने हो। कोही त्यसमा एक्सपर्ट भएर त्यसमा चाहिँ पूर्ण अनुभवी भएर चाहिँ नेतृत्वमा जाने कुराहरू समयको माग, समयको चाहिँ एउटा ल्याएको चाहिँ परिस्थितिको चाहिँ सिर्जना गरेको चाहिँ अवस्थामा गर्न पर्थ्यो नि त। ती व्यक्तिहरू उनीहरूले सिफारिस गरे, कसले सिफारिस, बालनले सिफारिस गरे कि कोही अर्को व्यक्तिले गरे कि, ती व्यक्तिहरू चाहिँ गएर चाहिँ छन्। ज्यानजीको सरकार चाहिँ होइन। ज्यानजीका केही व्यक्तिहरू ज्यानजी भन्ने, ज्यानजीको नाम बेच्ने ती व्यक्तिहरूको चाहिँ सरकार चाहिँ हो।
जेनजीले उठाएका मुद्दाहरू कस्ता छन्, तपाईँलाई के लाग्छ?
ज्यानजीको उठाएका मुद्दाहरू ठिक छन्। ज्यानजीले उठाएको चाहिँ यो मुलुकलाई चाहिँ भ्रष्टाचार मुक्त मुलुक गर्नुपर्छ, भ्रष्टाचारलाई चाहिँ चुर्लोमा डुबेको मुलुकलाई चाहिँ भ्रष्टाचारबाट मुक्त गराउनुपर्छ र अर्को कुरा सुशासन चाहिँ कायम गर्नुपर्छ भन्ने खालको चाहिँ जुन किसिमको चाहिँ दह्रो चाहिँ एउटा चाहिँ इस्यु छ, त्यो इस्युलाई चाहिँ निवारण गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो इस्यु ठिक हो। एमाले आफ्नो रथ छोडेको छैन। रथ भनेको के हो भने जग बेसिक चाहिँ ऊ छोडेको छैन। त्यो नछोड्नु भनेको कुरा के हो भन्दाखेरि यो सरकार चाहिँ संवैधानिक सरकार होइन, नियमसङ्गत, विधि विधानसङ्गत र संविधान सम्मत बनेको सरकार होइन। त्यसै कारणले यो सरकार चाहिँ असंवैधानिक सरकार हो र समय परिस्थितिको एउटा चाहिँ रेभोल्युसनले ल्याएको चाहिँ भए पनि र यो सरकार चाहिँ होइन। नेकपा एमाले चाहिँ अब यसलाई आफ्नो जिरह, आफ्नो जुन कुरा चाहिँ सत्य तथ्य कुराहरू चाहिँ जनता समक्ष राखेर अब देशको चाहिँ एउटा चाहिँ गरिमा र देशको एउटा शासन व्यवस्थालाई चाहिँ दिगो र अक्षुण्ण राख्नको लागि चुनावमा जान्छ।
दर्शकहरू, नेकपा एमाले विशेष महाधिवेशनको मिति समेत तय गरिसकेका बेला तत्कालीन संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसमा समेत विशेष महाधिवेशनका बारेमा छलफल जारी छ। कांग्रेसको संस्थापन इतर समूहका नेताहरूको अगुवाईमा सुरु भएको हस्ताक्षर अभियानमा 50% बढीले हस्ताक्षर गरेको बताइएको छ। कांग्रेस केन्द्रीय समितिको बैठक मंगलबारका लागि तय भएको छ, जुन बैठक अघि सङ्कलन गरिएको हस्ताक्षर बुझाउने तयारी समेत गरिएको छ। कांग्रेसमा अहिलेसम्म विशेष महाधिवेशन गर्ने वा नियमित महाधिवेशन गर्ने भन्ने विषयमा निर्णय हुन सकेको छैन। कांग्रेस महामन्त्री गगन थापाले विशेष महाधिवेशन गरेर भए पनि नेतृत्व छाड्न सभापति शेरबहादुर देउवामाथि दबाब बढाइरहेका थिए। तर विशेष महाधिवेशनमा जाँदा पार्टी नै विभाजन हुन सक्ने जोखिम देखिएपछि महामन्त्री थापा अहिले नियमित महाधिवेशनका पक्षमा देखिएका छन्। कांग्रेसको विधान अनुसार तल्ला तहको अधिवेशन सकेपछि मात्रै केन्द्रीय महाधिवेशन हुनुपर्छ। जसअनुसार महाधिवेशन प्रतिनिधि चयन गर्नेदेखि निर्वाचन क्षेत्र र प्रदेशका अधिवेशन पहिला सम्पन्न गर्नुपर्छ। आगामी फागुनमा प्रतिनिधि सभाको चुनावको मिति तय भइसकेको छ। त्यसअनुसार फागुन अघि विशेष महाधिवेशन गर्ने कांग्रेसको तयारी छ। तर समय कम हुन सक्ने आशंका भने अहिले पनि कायमै छ। नियमित महाधिवेशन गर्ने प्रस्ताव भने कांग्रेस महामन्त्री गगन कुमार थापाले नै गरेका छन्। गत बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पदाधिकारी बैठकमा महामन्त्री थापाले नियमित महाधिवेशनको प्रस्ताव गरेका थिए। त्यसो त जेनजी आन्दोलनपछि महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन गर्नुपर्ने बताउँदै आएका थिए र अहिले पनि नेताहरूले हस्ताक्षर अभियान चलाएर महाधिवेशनका लागि दबाब दिने रणनीति अख्तियार गरिरहेका छन्।
अब यो वैधानिक विषयलाई नै हस्ताक्षरमा लग्या हो होइन। मलाई लाग्छ अलि प्रतिशतको हिसाबमा भन्दै गर्दा घटाएर भन्दाखेरि पनि 47% जति चाहिँ हुन्छ।
काङ्ग्रेसमा
यो कमरेड प्रचण्डको जस्तो नाटक काङ्ग्रेसमा चल्दैन। अध्यक्ष रहेन संयोजक भए के भन्नु खोज्या हो यो? अध्यक्ष चाहिँ छैन रे, संयोजक चाहिँ भएको रे। यो चाहिँ भुलभुलैया, यो चाहिँ भाषाको कुरा मात्र हो। काङ्ग्रेसमा विधिवत वैधानिक तौरबाट नेतृत्व हस्तान्तरणको प्रक्रिया सम्पादन हुन्छ र यसको प्रभाव अन्य दलहरूमा पर्छन्।
भनेपछि यो चाहिँ के छ त, यो शेरबहादुर देउवाले मात्रै हो कि छोड्ने, सबैले छोड्ने भन्नुभयो कि तपाईँले चाहिँ? अनि त्यो आइरहेको हल्ला भने शेरबहादुर देउवालाई मात्रै नेतृत्व
होइन, यो विषय त महाधिवेशनले निर्क्यौल गर्ने विषय भयो नि। को आउने कसले छोड्ने भन्ने कुरा त महाधिवेशनले टुङ्गो गर्छ
अहिले चाहिँ तत्काल छोडिहाल्ने कति छ सम्भावना?
होइन। मङ्सिर मसान्तमा नेपाली कङ्ग्रेसको एउटा केही न केही निकास निक्लिन्छ। निर्वाचन केन्द्रित भएर काम गराउनुपर्छ। उहाँहरूको सफलताको शुभकामना गर्न चाहन्छु, त्यति नै हो।
अहिलेको चाहिँ कस्तो छ त यो भ्रष्टाचारमा उहाँहरूले लिएको एक्सन? अहिले
के एक्सन लिनुभएको छ र उहाँहरूले?
छानबिन समिति गठन
छानबिन समिति नै गठन भएको छ, अरू के भएको छ? त्यही कारणले गर्दाखेरि विषयलाई डाइभर्सिफाइड गरेर छरेर लाने अहिलेको सरकारलाई सुविधा छैन। भ्रष्टाचारीहरू कारवाहीमा पर्नुपर्छ, त्यसमा केही कुरा छैन। तर निर्वाचन सम्पादन गराउने प्रमुख बाटो अन्य विषयको उठानको कारणले गर्दा अलमलमा पर्नुहुन्न, देशको लागि त्यो नै हितको बाटो हो भन्ने व्यक्तिगत रूपमा मेरो ठहर छ। संसदभित्रको गणित तलमाथि हुँदै गर्दा मेरो प्रधानमन्त्री फुस्किन्छ है भन्ने कुरा क्लियर हुँदाहुँदै त प्रधानमन्त्रीहरूमा एक किसिमको निरङ्कुश चरित्र हामीले पटक पटक देखाएका छौँ भने त्यो 5 वर्षसम्म क्वेसन गर्न नपाउने प्रत्यक्ष भयो भनेदेखि हामीसँग त्यो लोकतान्त्रिक संस्कार त्यो किसिमको परिपक्वता भएको छ र?
दर्शकहरू, शान्तिपूर्ण रूपमा सुरु भएको जेएनजी युवाहरूको आन्दोलनमा तत्कालीन सरकारको तर्फबाट गरिएको हिंसा र नरसंहारपछि अहिलेको अवस्था सिर्जना भएको आरोप लगाउने गरिएको छ। तर तत्कालीन सरकारको नेतृत्व गरेको दल र प्रधानमन्त्री केपी शर्मा ओलीमाथि त्यसको आरोप लगाइराखिएको छ। तत्कालीन सरकारमाथि बढी आरोप लगाउने राजनीतिक दल भने नेकपा माओवादी केन्द्र नै हो। अध्यक्ष पुष्पकमल दाहालले यसअघि नै अहिलेको सरकार गठन गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै सिफारिस गरेको र संसद विघटन पनि उनकै सिफारिसमा भएको खुलासा गरिदिएका छन्। माओवादी अध्यक्ष दाहालले अहिलेको अवस्थामा संसद पुनर्स्थापना गर्ने भन्दा पनि पार्टीहरूमा समयानुकूल नेतृत्व परिवर्तन गर्दै फागुनका लागि तय भएको चुनावमै सहभागी हुनुपर्ने विषयमा धारणा राख्दै आएका छन्। जबकि एमाले संसद विघटन असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्ने संकेत गरिसकेको छ। सर्वोच्चले मंगलबारदेखि रिट निवेदनमाथि समेत सुनवाई गर्ने तयारी गरेको छ। एमाले संसद पुनर्स्थापनाको विषयमा संस्थागत निर्णय गर्दा माओवादी भने चुनाव केन्द्रित भइसकेको छ। माओवादी केन्द्रमा पनि नेता जनार्दन शर्माले नेतृत्व परिवर्तनका बारेमा चर्को बहस सुरु गरेका बेला केन्द्रीय कमिटी भङ्ग गरेर विशेष महाधिवेशन गर्ने प्रस्ताव पारित भइसकेको छ र माओवादीले अहिले पनि तत्कालीन सरकारकै कारण अहिलेको अवस्था आएको आरोप भने लगाइरहेको छ।
हामीलाई चित्त त दुखेकै छ। सुशासनको निम्ति सरकारमा हुँदा अभियान चलाएर बिचौलिया र दलालको सेटिङ भत्काउन खोज्ने पनि उस्तै, तिनैलाई बचाउनको निम्ति संविधान मिचेर सरकार बनाउने पनि उस्तै, सडकमा गएर खबरदार यस्तो हुनेवाला छ है केही समयपछि। अहिले म आफ्नै विगतका मन्तव्यहरू यसो सुन्यो भने ज्योतिषीले भने जस्तो स्याक्रक्कै जे भनेको त्यही भएको जस्तो लागेको छ। बुझाउन खोज्दा खोज्दै खोज्दा खोज्दै पनि नभएको लागेको छ। तर फेरि भाषा बनेको छ, सबै उस्तै नै हुन्। कमी कमजोरी भयो, गल्ती भयो भनेर केन्द्रीय समितिबाट आत्मालोचनाको डकुमेन्ट पास गरेर अनि तराईको चाहिँ गर्मीमा गएर जनताको बीचमा महिनौ दिनसम्म जनतालाई अपिल गर्ने, माफी माग्ने पनि उस्तै, अनि भ्रष्टाचारीलाई बचाउने र राम्रो काम गर्नेलाई नसिहत दिने पनि उस्तै भन्दा चित्त त दुखेको छ। म तपाईँ पत्रकार साथीहरू तपाईँहरूले बुझ्नु भएको छैन जस्तो पनि लाग्दैन, तपाईँहरूले बुझिराख्नु भएको छ। तर भन्न कता कता म गिरिजा बाबुलाई सम्झिराखेको छु अहिले। सुशीलाजीको नाम जेनजीको त्यो डेस्कर्डबाट भोटिङ गरेर धेरैले सुशीलाको पक्षमा, अरू पनि थिए, बालेन आफू तयार नभएपछि सुशीलामा नै चाहिँ युवाहरूको समर्थन भनेर आएपछि हामीले त्यति बेला डक्ट्रिन अफ नेसेसिटीको खुब चर्चा गरियो। त्यहाँ डक्ट्रिन अफ नेसेसिटी भयो, राष्ट्रपतिले धारा 62, 61, 62मा जे प्रावधान छ त्यो प्रावधानलाई टेकेर आवश्यकताको सिद्धान्तका आधारमा चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति, त्यो केपी ओली जो चाहिँ सेनाले हेलिकप्टरमा हालेर हेटौँडा वा कता पुर्याएको भए पनि उहाँ नै काम चलाउ प्रधानमन्त्री हुनुहुन्थ्यो। फेरि त्यो प्रधानमन्त्रीको सिफारिस चाहिन्थ्यो, राष्ट्रपतिजीले प्रधानमन्त्रीलाई भेटेर सिफारिस ल्याइसक्नु भएको रहेछ। मलाई हिजो मैले केपीजीको भाषण सुने, उहाँले बडो चाहिँ आक्रामक ढङ्गले प्रस्तुत हुनुभयो। तर हामीलाई त्यति बेला जे कागज देखाइयो, प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्ति गर्ने त उहाँले दिनुभएको थियो त। अनि अहिले यो पनि मान्दिनँ त्यो पनि मान्दिनँ भन्नुको तुक हुन्छ र? राजनीतिमा चाहिँ न्यूनतम रूपले पनि नैतिकता के हो भने प्रधानमन्त्री त्यति बेला केपी ओली नै हुनुहुन्थ्यो। केपी ओलीको लिखित सिफारिसको आधारमा राष्ट्रपतिले सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति गर्नुभएको हो। अब यो सरकार हाहुमा भन्न मिल्छ त? हामीले बरु मिल्ला अलिअलि, केपीजीले त भन्नै मिल्दैन। उहाँ नै सिफारिसकर्ता हो, उहाँकै सिफारिसमा टेकेर राष्ट्रपतिजीले नियुक्ति गरेको हो।
जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारका बारेमा राजनीतिक दलका नेताहरूले टिप्पणी समेत सुरु गरिसकेका छन्। आगामी फागुनमा प्रतिनिधि सभाको चुनाव गराउने म्यान्डेट पाएको सरकार गठन भएको एक महिना भइसकेको छ। यो बीचमा सरकारले जेनजी आन्दोलनमा भएको बल प्रयोग र क्षति विवरणका बारेमा अध्ययन गर्न उच्चस्तरीय छानबिन समिति समेत गठन गरेको छ। सरकारले मतदाता नामावली सङ्कलनको बाटो खोल्ने गरी अध्यादेश जारी गरेपछि निर्वाचन आयोग समेत चुनावको तयारीमा लागिसकेको छ। त्यसबाहेक प्रमुख राजनीतिक दलका नेताहरूमाथि कारबाही प्रक्रिया सुरु गर्नुपर्ने विषय पनि अहिले बहसमा छ। तत्कालीन सरकारको नेतृत्वमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखकसहित अन्य नेताहरूमाथि कुनै न कुनै रूपको कारबाही प्रक्रिया सुरु गर्न सरकारमाथि दबाव समेत बढिरहेको छ। जिन्जी आन्दोलनका बेला बल प्रयोग गरेको आरोपमा तत्कालीन सरकारमा रहेका मन्त्रीहरूमाथि कारबाही सुरु गर्न दबाव बढिरहेका बेला अहिलेको सरकारले पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा गठन गरेको छानबिन समितिले पनि काम गरिरहेको छ। 3 महिनाको कार्यादेश दिएर गठन गरिएको समितिले दिने प्रतिवेदनका आधारमा थप कारबाही प्रक्रिया अघि बढाउने सरकारको तयारी छ। यता चुनाव लक्षित गतिविधि सुरु गरेको सरकारमाथि जेनजी पुस्ताले भने दबाब बढाइरहेका छन्। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।